नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ है। फेरि एउटा सानो भिडियो लिएर आएको छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ बिहान उठ्नु एकदम ढिलो भएछ है। 7 बज्नु 15 मिनटमा म चाहिँ उठेछु। उठ्ने बित्तिकै हातमुख धोएर आएँ, एक गिलास तातो पानी पिएँ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, लङ, मरिच र सानो इलायची हालेर यसरी कुटेर मैले लगाइदिएको छु है। मेरो चाहिँ चियाको मसला, मलाई चाहिँ एकदम यो चाहिँ चाहिन्छ चाहिन्छ, ठन्डा होस् गरम होस् है, यो बिना चाहिँ म चिया पिउनु सक्दिनँ होइन। त्यसपछि मैले चायपत्ती हालेर त्यहाँ उम्लिएपछि दुध पनि एड गरिदिएको छु है। ल अब यहाँ चाहिँ चिनी पनि हाल्दैछु। र साथीहरू, यहाँ हेर्नु न, मेरो चाहिँ नि चिनी राख्ने मैले नि सानो स्टिलको बनाएको छु कि मलाई चाहिँ एकदम धेरै मनपर्छ यो है। हजुरहरूलाई पनि मैले देखाइदिएँ। त्यसपछि मेरो चिया पाकेर यहाँ रेडी भएको छ होइन, बनिएको छ चिया है। त्यसपछि यहाँनिर दिदी पनि आएको थिए। दिदीको लागि चाहिँ अलिकति गिलासमा, किन अलिकति नै पिउँछ त्यसले, त्यस कारणले मैले चाहिँ गिलासमा दिएको छु त्यसलाई। त्यसपछि मैले त्यता त्यतै भात पनि बसाइदिइहालेँ खाना है, किनभने आज सन्डे हो होइन साथीहरू, बजार पनि जानुपर्ने हुन्छ। र मेन समस्या के छ भने घरमा एउटा तरकारी छैन है, चारवटा मात्रै आलु छ। अब हेरौँ के बनाउनु पर्ने, कसो गर्नुपर्ने है, सोच्दै चिया पिउँदैछु है। चिया पिएर पहिले शरीरलाई दिमागलाई चाहिँ चङ्गा पार्नु पर्यो है। त्यसपछि चाहिँ अनि सब्जी के बनाउने भनेर चाहिँ अनि सोच्नु पर्यो है। हामी आइमी मान्छेको चाहिँ जीवन यही हो, बिहान उठेपछि नि के पकाउनु, बेलुका भएपछि के पकाउनु है, टेन्सन हुन्छ। त्यसपछि यहाँ हेर्नु न, यो अस्ति धोएको लुगा शुक्रबार हो, आजसम्म सुकेको छैन होइन। आज चाहिँ मौसम एकदम राम्रो छ है, आज चाहिँ सुक्छ लुगा। यहाँ हजुरहरूलाई अलिकति मौसम पनि देखाइदिएँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यो मैले अस्ति ब्लिचिङ पाउडरले सफा गरेको थिएँ नि आँगन, मजाले सफा हुँदो रहेछ, तर 2 प्याकेट ल्याउनु पर्ने है, एक प्याकेट मात्रै ल्याएर अलिक पुगेन। त्यसपछि लुगा सुकाएर आएर अलिकति चिया रहेको थियो, त्यो पनि मैले पिइहालेँ होइन। पिइसकेपछि चाहिँ अनि म त्यसपछि सब्जीको खोजाडीमा दिदीको बारीमा गएँ होइन। दिदीको बारीमा चाहिँ हेर्नु न, यहाँ दिदीले रोपेको यो चाहिँ घिरौला है, यस्तो मजाको भएको छैन साथीहरू घिरौला। हजुरहरूलाई जति भिडियोमा राम्रो देख्दैन नि, रियलमा कस्तो राम्रो देखेको छ र कति धेरै फलेको छ क्या। त्यसपछि म दिदीको घरमा गएर दिदीको बारीबाट चाहिँ यसरी घिरौला टिप्दैछु होइन। अब यो घिरौला टिपेर लगेर चाहिँ यसको तरकारी बनाउनु पर्यो है साथीहरू, किनभने तरकारी नहुँदा चाहिँ खोजखाज गरेर भए पनि अब जुगाड लाएर भए पनि बनाउनै पर्यो, खानै पर्यो होइन। मैले योभन्दा अगाडि पनि धेरैपल्ट ल्याएर घिरौला खाइसकेको कि, तर मैले हजुरहरूलाई देखाएको थिइनँ है, यही पालि चाहिँ देखाएँ। तर यति मिठो छैन यो घिरौला है साथीहरू, एकदम धेरै फल्दो पनि रहेछ है। त्यसपछि घिरौला काटकुट गरेर घिरौलालाई यसरी बसाइसकेको छु है। र यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ यसलाई, यो चाहिँ मलाई नाम आएन, तर मेरो घरमा बोट छ। ए उयो के भन्छ, के पो भन्छ हौ त्यसलाई, नामै आएन मलाई, टोटलाको र मेरो खाना यो है। ल त साथीहरू, आजको भिडियोमा यति नै, बाई बाई।